बच्चा ढिलो बोल्ने कारण आइरनको कमी मात्रै होइन। मैले हिजोको भिडियोमा एउटा बच्चाको आइरनको कमी भएको कारणले गर्दा पछि आइरन राखेपछि उसको बोलीमा निकै सुधार भएको भनेर एउटा भिडियो राखेको थिएँ। धेरै सयौं कारणहरू हुन्छ बच्चा ढिला बोल्नुको पछाडि र त्यसमध्येको एउटा कारण चाहिँ आइरनको कमी पनि हो है भनेर मैले तपाईहरुसँग कुरा सेयर गरेको थिएँ। र मेन अब यो ढिला बोल्ने बच्चाहरूमा उपचार गरेर राम्रो हुने भनेको चाहिँ जस्तो आइरनको कमी अथवा थाइरोइडको समस्या छ, जन्मजात थाइरोइड नै छ भनेदेखि त्यस्तो बेलामा चाहिँ थाइरोइडको उपचार गरेपछि अथवा आइरनको कमीलाई उपचार गरेपछि अथवा कुपोषण भएको बच्चाहरूमा पनि त्यस्तो धेरै माइक्रोन्युट्रिएन्टको कमी हुँदाखेरि त्यो पुरा भइसकेपछि राम्रो हुन सक्छ भनेर मैले तपाईहरुलाई भनेको थिएँ। यो बाहेक अन्य कारणहरूले गर्दाखेरि पनि बोलीको विकास ढिला हुन सक्छ, जस्तो कि अघि मैले भनेको कारणहरू बाहेक चाहिँ अटिजमको कारणले, अटिजम स्पेक्ट्रम डिसअर्डर भनेर भन्छौँ। यो अटिजमको कारणले गर्दाखेरि बोलीको विकास मात्रै ढिला होइन कि उसको सामाजिकीकरण ओभरअल, उसले आँखामा आँखा जुदाउँदैन, उसको अन्य बिहेभियरमा समाजमा आफ्नो बच्चाहरूको उमेरको बच्चाहरूसँग खेल्दैन होइन, त्यो सँगसँगै भाषाको विकास राम्रो हुँदैन, उसमा यो हात गोडाहरू चलाउने कसैमा अथवा बोल्दाखेरि आफ्नै सुरमा बोलिराख्ने त्यस्तो खालको छ भने चाहिँ त्यो अटिजमको कारणले गर्दाखेरि पनि हुन सक्छ। कतिपय बच्चाहरूलाई चाहिँ जन्मजात अवस्थामै उसलाई चाहिँ दिमागमा इन्फेक्सन भएको थियो अथवा जन्मिने बित्तिकै रोएको थिएन भने त्यो कारणले गर्दा उसको सबै विकासक्रमहरू, यो भाषाको मात्रै विकास नभएर उसको चाहिँ हात गोडा जसरी चल्नुपर्ने थियो, बस्नुपर्ने, हिँड्ने, उठ्नुपर्ने अथवा दौडिने जुन उमेरमा हुनुपर्ने हो त्यसको विकास पनि राम्रो भएको छैन। त्यस्तै गरेर अरू सामाजिक विकास पनि राम्रो भएको छैन भने त्यसलाई हामी ग्लोबल डेभलपमेन्टल डिले भनेर भन्छौँ। त्यस्तो अन्य विकासक्रमहरूमा पनि समस्या भएको बच्चामा पनि भाषाको विकास कमजोर हुन सक्छ। त्यस्तै गरेर जन्मिने बेलामा वंशानुगत कुनै समस्या लिएर जन्मेको बच्चाहरूमा पनि त्यस्तो भाषाको विकास नहुन सक्छ। त्यस्तै गरेर कुनै बच्चाको जन्मजात दिमागको कारणले अथवा मस्तिष्कभित्रको कुनै इन्फेक्सनको कारणले जिब्रो चलाउन समस्या छ भने त्यो कारणले गर्दाखेरि पनि हुन सक्छ। अथवा आवाज निकाल्नै उसलाई समस्या भइराखेको छ भने त्यो कारणले हुन सक्छ। अथवा जिब्रोमै कुनै समस्या छ भने त्यो कारणले पनि बोलीको विकास ढिला हुन सक्छ। यो बाहेकको बच्चाहरूको अरू सामाजिक हिसाबले राम्रो छ, अरू सबै कुरा राम्रो छ भने कहिलेकाहीँ बुवा हजुरबुवाहरू पनि ढिला बोल्नु भएको छ भने त्यस्तो बच्चाहरूमा पनि ढिलाइ हुन सक्छ, जुन चाहिँ हामीले कन्स्टिट्युसनल भनेर भन्ने गर्छौँ है त।